समाचार बुलेटिनमा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
विमल गुरुङद्वारा होलीको शुभकामना दिँदै अडियो वार्ता जारी। डुवर्सको एउटा जंगलमा लडाईँ गरिरहेका हात्तीमध्ये एउटाको दर्दनाक मृत्यु। श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामती प्राणनाथ प्रकाट्य चतुर्थ शताब्दी महोत्सवको दोस्रो दिन मङ्गलधाममा महर्षि प्राणनाथको विचारधारामाथि गोष्ठी कार्यक्रम सम्पन्न। सिलगढीमा होली पर्वको रंगारंग कार्यक्रम आरम्भ। मनी ट्रस्टद्वारा दार्जिलिङ बिजनबारीमा पनि उद्घाटन गरियो कालिम्पोङ आर्ट्स ट्रेनिङ सेन्टर।
डुवर्सको एउटा जंगलमा बिहिबार आज बिहान दुईवटा जंगली हात्तीमाझ धमासन युद्ध हुँदा एउटा हात्तीको मृत्यु भएको छ। घटना कुचबिहार जिल्ला अन्तर्गत जल्दापाडा नेसनल पार्कको कोदाल बस्ती रेन्जको हो। स्थानीय गाउँले मानिसहरूले आज बिहान कोदाल बस्ती रेन्जको उक्त जंगलमा दुईवटा हात्तीमाझ धमासन लडाईँ भइरहेको देखेको थिए। करिब 2 घण्टा जतिको लडाईँपछि अन्त्यमा एउटा हात्तीको मृत्यु भएपछि मात्र उक्त लडाईँ थामिएको गाउँलेहरूले बताएका छन्।
प्राप्त जानकारी अनुसार आज बिहानदेखि नै उक्त दुईवटा हात्ती जंगलमा ज्यानको बाजी लगाएर लडिरहेका थिए। हात्तीको यो मिटिङ सिजन हो, यसैले एउटा मादा हात्तीको निम्ति यी दुई नर हात्तीहरू एक आपसमा भिडिरहेका थिए। गाउँलेहरूले उक्त लडाईँ आज बिहानदेखि नै देखेका थिए। गाउँलेहरूद्वारा सूचना पाएर कोदलबारी रेन्जको रेन्जर धीरज कामी आफ्ना दलबलसहित घटनास्थलमा पुगेका थिए। तर ती हात्तीको लडाईँ छुट्याउन अघि नै एउटा हात्तीको मृत्यु भइसकेको थियो। यद्यपि उक्त हात्तीको मृत्युको सही कारणको पत्तो पोस्टमार्टमपछि मात्र लाग्ने रेन्जर धीरज कामीले थप बताएका छन्।
আমাদের যে রুটিন যে ডিউটি ছিল, সেই রুটিন ডিউটিতে বেরোনোর সময় সকালে 5টা 5:30 অ্যাবাউট তখন এই হাতিটাকে এখানে আমরা দেখতে পাই আর কি, হাতির বডিটাকে। তো সাথে সাথে ঊর্ধ্বতন কর্তৃপক্ষকে জানালাম। তো সেই হিসেবে আজকে যে এটা বিষয়ে এখন প্রসিডিং চলছে আর কি, এটা ডিএম হবে, তারপরে এটার বিষয়ে জানা যাবে।
প্রাথমিকভাবে কি মনে হচ্ছে, কিভাবে মারা গেল?
কি মনে হচ্ছে আপনার?
প্রাথমিকভাবে মনে হচ্ছে দুটা হাতির লড়াই।
আজকে পোস্টমর্টম করা হবে?
আজকে
এটা তো বায়া গণেশ করে চিহ্নিত গ্রামে।
এমনি তো বায়া গণেশ মানে দাঁত একটাই দেখছে, নর্মালি বায়া গণেশ বলেছে কি এটা সেটা আমরা বলতে পারি না, এটা বায়া গণেশ নাকি গণেশ। এরকম একটা দাঁতওয়ালা তো অনেক হাতি থাকে।
আচ্ছা আচ্ছা, আপনারা দেখছেন পুরো বিষয়টা তদন্ত করে।
देशको राष्ट्रिय पर्व होलीको पूर्व सन्ध्यामा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले जनतालाई शुभकामना सन्देश दिँदै अडियो वार्ता जारी गरेका छन्। सोसियल मिडिया मार्फत जारी उक्त अडियो वार्ता महासचिव रोशन गिरीको आइडीबाट जारी गरिएको छ।
विशेष गरी होली पर्वको शुभ पावन अवसरमा गोर्खा जाति लगायत सम्पूर्ण समुदायलाई हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। सत्य सत्य नै हुन्छ। सत्यप्रतिको आज विश्वास कहिले पनि मेटेर जाँदैनन्, कहिले पनि लुकेर जाँदैनन्। यसै कारणले गर्दा सत्यप्रतिको यो पावन अवसरमा हामी समुदाय माथि पनि सधैँ सधैँ नै होलीको जस्तै रङहरू उज्यालोहरू आओस् भनी भगवानलाई सँगसँगै प्रार्थना चढाउन चाहन्छौँ, नमस्कार टक्राउन चाहन्छौँ। होली जस्तै रङ हाम्रो जिन्दगीमा, हाम्रो आउने पावन अवसरहरूमा भएर जाओस् भन्ने हामी हरेक आउने चाडपर्वमा हामी सँगसँगै मिलेर हाम्रो एकता सद्भावना साथै कामना राख्न चाहन्छौँ। गोर्खा सन्तान साथै अन्य समुदायमाथि मेरो हार्दिक शुभकामना टक्राउन चाहन्छु। हामी हिजोसम्म सबै गोर्खा सन्तान मात्र होइन, सबै सबै कम्युनिटीहरू हामी नङ र मासु जस्तो मिलेर सँगसँगै बसेर काम गरेका, हिँडेका, डुलेका, धुलो पानी झरी हुरी बतास सबै सबै कुरोहरूमा हातेमालो गरेर हिँडेका हौँ। आज पूर्णिमाको होली पूर्णिमाको सो अवसरमा भगवानलाई प्रार्थना टक्राउन चाहन्छु। अब उपरान्त हाम्रो जिन्दगीमा, हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक कदमहरूमा राम्रो कुरोहरू मात्र आज अगाडि आएर बसुन्। नराम्रो कुरोहरू आज हुरी बतासले उडाएर लैजाउन्। भगवानलाई यही प्रार्थना टक्राउन चाहन्छौँ, ईश्वरलाई यही प्रार्थना टक्राउन चाहन्छौँ। आज पूर्णिमाको दिनमा सदा सर्वदा जसरी आज होलीको तिहार सारा देश विदेशमा आज रङ बिरङ लगाएर आज धुमधामले मनाइरहेका छन् भने आज कोही दाजुभाइ आफ्नो जाति उन्मुक्तिको लागि आफ्नो हरेक कुरोहरू त्याग गरेर कहाँ बसेर हेरिरहेका छन्, कहाँ बसेर कुरिरहेका छन्, यो सबै सबै कुरोहरू ईश्वर भगवानलाई अब उपरान्त यो नराम्रो दिनहरू नआओस्, नराम्रो कुरोहरूपट्टि आज हामी लाग्न नपरोस्। ईश्वर भगवानलाई यही प्रार्थना छ। आउने दिनको हरेक राम्रो कुरोहरूमा हामी सँगै नै बसेर हातेमालो गरेर काम गरेर जाउँ भन्ने भगवानलाई आजको दिनमा प्रार्थना टक्राउन चाहन्छु। सबै सबै मेरो सन्तानलाई, गोर्खे सन्तानलाई, अदर्स कम्युनिटीलाई यो होलीको पावन अवसरमा मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै सबै सबैलाई होलीको मुबारक दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
कालेबुङको मनी ट्रस्टको पहलमा पहाडका विभिन्न गाउँ बस्तीमा कालिम्पोङ क्राफ्ट ट्रेनिङ सेन्टर खोलिने क्रममा बिहिबार दार्जिलिङको बिजनबारी ग्राम पञ्चायत स्थित लेबोङ भेली 2 गिङमाले गाउँमा यस्तै अर्को एउटा ट्रेनिङ सेन्टरको उद्घाटन गरियो। स्थानीय निरा गुरुङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा शरण गुरुङ मुख्य अतिथि रहेका थिए भने अन्य अतिथिहरूमा कमल थापा, मुकेश चौरसिया, शशि योन्जन तथा अन्य उपस्थित रहेका थिए। यता मनी ट्रस्टको पक्षबाट chairman Subhash Mani Singh, CEO Reshma Rai Singh, project manager Pasang Sherpa लगायत अन्य उपस्थित रहेका थिए।
साथै गण्यमान्य व्यक्तिहरू, आज उपस्थित हुनुभएका दिदीबहिनीहरू है, हाम्रा बेनिफिसियरीहरू, हाम्रा मिडियाका भाइहरू सबैलाई एकैमुष्टमा अभिनन्दन दिन टक्राउन चाहन्छु एज अ मनी ट्रस्टको सिइओको हैसियतले। र आज हामी यहाँ 15वां उद्घाटन यहाँ गिङ माली गाउँको हातेतानको उद्घाटन गर्न यहाँ 15वां भइसकेछ। अहिले उद्घाटन गऱ्यौँ। आज धेरै खुसी लाग्यो। आज मनी ट्रस्ट तपाईँहरूको माझमा आइपुगेका छौँ। तपाईँहरूले जानकारी पाइहाल्नुभयो मनी ट्रस्टका चेयरम्यानको मार्फत है, किन आयौँ, कसरी आयौँ यहाँ आज हामी मनी ट्रस्ट तपाईँहरूको गाउँमा। र म त्यसको विषयमा त्यति लामो भन्न नचाहन्न, तपाईँहरूले थाहा जानकारी पाइहाल्नुभयो। र डिफ्रेन्ट छ, अलिकति अलग्गै छ, किनभने तपाईँहरूलाई सायद तपाईँहरूलाई पनि थाहा भएकै कुरो, जति पनि ट्रेनिङ हुन्थ्यो अहिलेसम्म, 1 महिनाको ट्रेनिङ, 2 महिनाको ट्रेनिङ, 3 महिनाको ट्रेनिङ सकिन्छ, स्टाइपेन्ड पाउँछ होइन। त्यहाँदेखि तपाईँहरू त्यो ट्रेनिङ सिक्नुहुन्छ, गर्नु जान्नुहुन्छ, सकेपछि तपाईँहरू घरमै बस्नुहुन्छ। त्यसको मार्फत तपाईँहरू कोही आफ्नो काम लगानीमा लाग्नुहुन्छ, कोही त्यतिकै घरमै बस्नुहुन्छ। तर आजको यो जुन हामीले ल्याएको ट्रेनिङ छौँ, मनी ट्रस्टले मार्फत ल्याएको छौँ, त्यो ट्रेनिङ चाहिँ त्यो अलिकति भिन्दै छ।
यो ट्रेनिङ चाहिँ 3 महिनाको ट्रेनिङ सकेर पनि हामीले एउटा 1 महिनाको अझै प्याटर्न डिजाइनिङ, जहाँ हाम्रो प्रोजेक्ट म्यानेजर
ट्रस्ट स्वयं यहाँका जति पनि यो चिया बगानको जो प्रतिनिधिहरू छ, म्यानेजरहरू छ, इभन मालिकवर्गलाई पनि हामी एउटा के अपिल गर्न चाहन्छु भन्दा चाहिँ जुन चाहिँ प्रोडक्सन सेन्टर यहाँ हामीले बनाउन गइरहेको छ, यसको लागि चाहिँ अब जमिन चाहिँ उहाँहरूले प्रोभाइड गरिदिनु पर्यो र उहाँहरूले विशेष गरिकन अब टी गार्डनको एनओसी हामीलाई दिनुपर्नेछ र त्यो दिइसकेपछि चाहिँ हामीले यहाँ चाँडै नै जो ट्रेनिङ प्रशिक्षण हुँदा हुँदा नै हामीले यहाँ प्रोडक्सन सेन्टर पनि एउटा बनाउने हाम्रो यो विचार छ र त्यो प्रोडक्सन सेन्टर बनियो भने चाहिँ जो पनि दिदीबहिनीहरू यहाँ जो यो प्रशिक्षणमा संलग्न हुनुहुन्छ उहाँहरूलाई यो ट्रेनिङ सकेपछि पनि उहाँहरूले आफ्नो जुन चाहिँ एउटा जीविका धान्नका निम्ति जुन चाहिँ यो ट्रेनिङ प्रशिक्षण जुन चाहिँ लिइरहेको छ त्यसमा लगातार उहाँले काम गर्दै उहाँले आफ्नो एउटा आर्थिक अर्जन गर्न सक्नुहुनेछ।
सिलगढी सहरमा होली पर्वको अवसरमा मानिसहरूको सुरक्षालाई ध्यानमा राख्दै सिलगढी मेट्रोपोलिटन पुलिसले कडा सुरक्षा व्यवस्था तैनात गरेको छ।
2 दिवसीय यस होली पर्व सिलगढीमा व्यापक रूपले मनाइने गरिन्छ। यस अवधि मद मदिरा एवं भाङको प्रयोग बढी हुनाले विशेष गरी यानबानको चलाचल लगायत गल्ली मोहल्लातिर झैझगडा हुने खतरा बढेर जाने गर्दछ। प्रतिवर्ष होली पर्वको अवधि सिलगढी अनि यस संलग्न इलाकाहरूमा कतिपय अप्रिय घटनाहरू पनि हुने गरेका छन्। यसलाई ध्यानमा राख्दै सिलगढी पुलिसले यस्ता मद मदिराको प्रयोग अनि मदपान गरेर वाहन चलाउने घटनाहरूमाथि विशेष नजर राख्ने भएको भक्तिनगर थानामा सिलगढी पुलिस कमिसनर सुनिल चौधरीले मिडियालाई जानकारी दिए।
श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामती प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सवको दोस्रो दिन बिहिबार मङ्गलधाममा महर्षि प्राणनाथको विचारधारामाथि गोष्ठी कार्यक्रम आयोजित गरियो। प्रणामी धर्मका धर्मगुरुजी 108 मोहनप्रिय आचार्यको दिव्य उपस्थितिमा सम्पन्न यस गोष्ठी कार्यक्रममा प्रणामी धर्मका विभिन्न विशिष्टजन तथा प्रणामी धर्म अनुरागी भक्तजनको अपार उपस्थित रहेको थियो।
श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामती प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सवलाई केन्द्र गरी गत वर्ष सेप्टेम्बरमा गुजरातदेखि सुरु गरेको जागने रथ यात्रा हिजो मात्र कालेबुङ आइपुगेको थियो। देशका 16वटा राज्यहरूको यात्रा गर्दै आएको उक्त रथ यात्रा कालेबुङबाट प्रस्थान भएपछि दार्जिलिङ जिल्ला अनि सिक्किम राज्यको यात्रा गर्दै दिल्लीतर्फ प्रस्थान हुने जानकारी पाइएको छ। अहिले मङ्गलधाममा प्रणामी धर्मका धर्मगुरुजी 108 मोहनप्रिय आचार्यजीको दिव्य उपस्थितिमा श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामती प्राणनाथजीको जीवनी, उनका दर्शन, उनका शिक्षा अनि उनका आध्यात्मिक विचारहरूलाई लिएर विभिन्न कार्यक्रमहरू सम्पन्न भइरहेका छन्।
सुंदर साथ की। वंदो सतगुरु चरण को, करूँ धनी प्रेम प्रणाम। अशुभ हरन मंगल करन, श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री महराज सुनाम। तेज कुंवरी श्यामा युगल को, पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को, पल पल करूं प्रणाम। मंगल कृष्ण प्रणाम है। परमात्मा को याद करते हुए, सदगुरु महाराज को याद करते हुए मैं एक गुरु वंदना प्रस्तुत कर रहा हूँ, आप सब मेरे साथ में गाएंगे। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। चुन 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 कांटे नफरत के, प्यार आंगन का फूल खिला। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। चुन चुन कांटे नफरत के, प्यार आंगन का फूल खिला।
दोस्रो दिनको यस अनुष्ठानबारे मङ्गलधामका प्रवक्ता राजमणि खतिवडाले अधिक जानकारी दिएका छन्।
सबैलाई प्रणाम। हामी मङ्गलधाम कालिम्पोङबाट हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, श्री कृष्ण प्रणामी धर्म अथवा शुद्ध सनातन हिन्दू धर्मका द्वितीय आचार्य महामति प्राणनाथ चतुर्थ शताब्दी महोत्सव श्री कृष्ण प्रणामी विश्व परिषदको तत्वावधानमा हुन गइरहेको छ र यसको सूत्रधार मङ्गलधाम कालिम्पोङका गुरुजी मोहन प्रियाचार्यजी महाराज हुनुहुन्छ र यो अहिले भारतको 16वटा राज्यमा परिभ्रमण गर्दै गर्दै हाम्रो पहाडी भेग कालिम्पोङमा आइपुगेको छ र हाम्रा कालिम्पोङका जनता जनार्दन सुन्दर साथ भक्तहरूले हिजो बडा ठुलो रूपमा ब्यान्ड बाजाको साथमा आफ्नो भाव भक्तिको प्रदर्शन गर्नुभयो र हामीहरूले नोभेल्टीदेखि पर इन्जिन डाँडादेखि बाजा गाजा बजाउँदै अनि पुरै मेन रोड हुँदै श्री कृष्ण प्रणामी मन्दिर इच्छेसम्म हामी परिभ्रमण गऱ्यौँ। फेरि बेलुकी मङ्गलधाममा आयौँ र आज विशेष कार्यक्रम हाम्रो 3 बजीदेखि लिएर 6 बजीसम्मको कार्यक्रम बडा सारगर्भित छ। महामति स्वामी श्री प्राणनाथजीको विषयमा विचार गोष्ठी राखिएको छ। हाम्रा विद्वानहरू कोही गुजरातबाट, कोही चण्डीगढबाट आउनुभएको छ, विभिन्न जग्गाबाट विद्वानहरू आउनुभएको छ, उहाँहरूको वक्तव्य हुनेछ।
त्यस्तै प्रकारले बेलुकी हामी 6 बजी 400 दीप प्रज्वलित गरेर उहाँको 400 वर्षको उपलक्ष्यमा उहाँलाई हामी स्वागत जनाउनेछौँ र उहाँको नाममा हामी 400 प्रकारको 400वटा भेराइटी भोजन, जसलाई हामी भोग प्रसाद उहाँलाई अर्पण गर्नेछौँ र यस्तो प्रकारले आजको कार्यक्रम समापन हुनेछ। र भोलि बिहान 9 बजीदेखि हामी नगर परिक्रमा गर्नेछौँ र कालिम्पोङका सम्पूर्ण भक्तजनहरूलाई म यो हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो होलीको पावन उपलक्ष्यमा गुरुजी मङ्गलदासजीको तपोभूमि, गुरुजी मङ्गलदासजीको साधना भूमि अनि गुरुजी मङ्गलदासजीको जागनीको भूमि, स्वामी श्री महामती प्राणनाथजीको जागो और जगाऊँ, सुख शीतल करूँ संसार, हम तुम एक वतन भन्ने, वसुधैव कुटुम्बकम भन्ने अनि एउटा सुन्दर समाजको निर्माण गर्ने जुन एउटा भाव थियो, त्यो भावलाई व्यक्त गर्दै गर्दै उहाँको यो जागनी रथयात्रा भोलि यहाँको नगर परिक्रमा सकेर लगभग 3 बजीतिर दार्जिलिङ प्रस्थान हुँदैछ र दार्जिलिङ चौरस्तामा पर्सि भव्य रूपमा कार्यक्रम भएर फेरि मङ्पू बिचकमान हुँदै हुँदै फेरि रम्फू, त्यसको बादमा सिङताम, नामफिङ, छलमथाङ अनि रानीपुल अनि गान्तोकको परिभ्रमण गर्दै गर्दै फेरि यो दिल्लीतर्फ प्रस्थान गर्नेछ। र हामी कालिम्पोङवासी जसले यो न्युजलाई हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सबै यो कार्यक्रममा सम्मिलित भएर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, आफ्नो जीवनलाई पवित्र बनाउनुहोस् भन्ने हामी मङ्गलधाम कालिम्पोङको तर्फबाट तपाईँहरूलाई होलीको हार्दिक शुभकामनासहित महामती स्वामी श्री प्राणनाथजीको चतुर्थ शताब्दीको हार्दिक बधाई अनि सबै सबैलाई मङ्गलधाम कालिम्पोङमा आएर यो महान हिन्दू धर्मको महान पावन पवित्र यो होलीमा तपाईँहरूले निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यो नगर परिक्रमा सम्मिलित हुनको लागि मङ्गलधाम परिवार, श्री कृष्ण प्रणामी गुरुजी प्रणामी मिसन ट्रस्ट कालिम्पोङ, बाइजुराज सङ्घ कालिम्पोङ, श्री कृष्ण प्रणामी धर्मसभा कालिम्पोङ अनि युवा परिषद कालिम्पोङ, सत्सङ्ग प्रेम मण्डली कालिम्पोङ र मङ्गल परिवार, सम्पूर्ण प्रणामी परिवार तपाईँहरूलाई निमन्त्रण गर्दछ। सबै सबैलाई हार्दिक निमन्त्रण। प्रणाम।
डुवर्सको रेलवे स्टेसनको नजिकका दुईवटा घर दोकानहरू हिजो बुधबार जलेर स्वाहा भएका छन्। प्राप्त जानकारी अनुसार दुईवटा उक्त दोकानमध्ये एउटा धेरै दिनदेखि अवैध रूपले पेट्रोल डिजलहरू बेच्ने गर्दथे। सोही घरमा पहिला आगो लागेको कारण अर्को घर दोकानलाई पनि आगोले आफ्नो चपेटमा लिएको बताएको छ। आग लागेको घटना भएपछि उक्त घर दोकानका परिवारहरू फरार बनेका छन्। अर्कोतिर दमकल विभागको गाडी विलम्ब गरेको कारण स्थानीय मानिसहरूले दमकलको गाडी आउँदा विक्षोभ प्रदर्शन गरेका थिए।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।